Me tell you, did you ever ask yourself कि तपाईँ लाइक कहिले आफैले आफैलाई लाइक आस्क गर्नुभएको छ कि like how much I have work today भनेर? नेप्लिजहरूको जेनरली सोसाइटीमा के छ भन्दाखेरि चाहिँ तिनीहरूले एक दिन 12 घन्टा काम गर्छन् होला, त्यसपछि अर्को दिन पनि काम गर्छन् होला, एन्ड then त्यसपछि तिनीहरूको अर्को दिनबाट त्यसपछि थर्ड डेबाट तिनीहरूको के हुन्छ त ग्याप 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 हुन्छ। एन्ड त्यसपछि एक्कासी एक महिनाको जुन बिचको एउटा बाटो छ, बिचको एउटा दिनमा 15 गतेको दिनमा अथवा 16 गतेको दिनमा होस्, एक दिन त्यसपछि फेरि एक्सट्रिमली वर्क गर्छन्, ए खतरा काम गरेको हुन्छन्। एन्ड त्यसपछि के भन्छन्, खतरा काम गरिसकेपछि एन्ड त्यसपछि तर यस्तो बवाल काम गरेँ, यस्तो उपायले काम गरेँ, तर त्यही पनि त्यसको केही भएन, यो त काम नलाग्ने छ भन्छन् कि। That is the Nepali society. हेर, हामी आफैले के सोध्छौँ भन्दाखेरि चाहिँ that we work यस्तो फकिङ हावर हामी एकदम काम गरिरहेको हुन्छौँ भनेर सोध्छौँ कि, but we are exactly not, but हामी त्यसरी काम गरिरहेको छैनौँ भन्छु कि मैले चाहिँ। हेर, do you ever ask yourself that कहिले तिमीले आफ्नो 100% दिएको छौ? कुनै डेमा तिमीले आफ्नो 100% दिएको छौ त? आम स्योर that कि तिमीले आफ्नो 100% कुनै दिन पनि एउटा दिएको छैनौ होला कि, मेबी तिमीले 40% दियो होला, तर तिमीले 100% आफ्नो दिएको छैनौ होला कि। Bro, do you feel that तिमीले आफ्नो जब 100% दिन थाल्छौ नि, जब तिमीले आफ्नो 100% तिमी रिच हुन पुग्छ नि एप्रोक्सिमेटली, तिमीलाई निन्द्रा पनि लाग्दैन कि। त्यसपछि नेक्स्ट डे तिमीले सोध्छौ कि like okay I need to do that things भनेर के। नेक्स्ट डे पनि सोध्छौ कि तिमीले I have to plan that things भनेर के। That is the mentality. त्यो मेन्टालिटीमा सिफ्ट हुन्छ ब्रो। The 100% job working आउटपुटमा हुन्छौ, एक्सन्समा पुट गर्छौ नि, तिमीले जम्मै कुरा त्यो हार्डसिप, त्यो स्कारफेस, तिम्रो त्यो एक्सट्रिम लेभलको जुन स्लिप छ, तिमीले जम्मै सेक्रिफाइस गरेर त्यहाँ पुगेको हुन्छौ क्या 100%। It's not about only 100% के, तिमी त्यहाँसम्म रिच गर्नको लागि पनि you have to sacrifice a lot of thing के bro, lot of thing. I believe that things. हेर, अब म तिमीलाई एउटा कुरा भन्छु। हेर, I don't think the man who have increased their cortisol level and with having a cortisol level तिनीहरूले कन्टिन्युसली त्यो काम गरिरहेको, that is called a working super hard. हेर, मैले यहाँ के भन्न खोजेको भन्दाखेरि चाहिँ मैले यो राम्रोसँग एक्सप्लेन गरेन, but I will explain you from my words, मेरो वर्ड्सबाट मैले एक्सप्लेन गर्छु। मैले यहाँ के भन्न खोजेको भन्दाखेरि चाहिँ तिमी एक्सर्साइज गरिरहेको छौ, तिमी एक्सर्साइज गरिरहेको छौ एन्ड त्यसपछि एउटा सर्टेन पोइन्ट हुन्छ तिमीलाई एक्सर्साइज गर्न मन लाग्दैन, but you still do that things, but you still do that thing होइन। त्यो हुँदा हुँदा पनि तिमीले गरिरहेको छौ भने then त्यसपछि बल्ल तिम्रो एक्सर्साइज सुरु भएको हो कि। Let suppose म रनिङ गरिरहेको छु, मलाई रनिङ गर्न मन लागिरहेको छ, आज म रनिङ गर्न जान्छु, म रनिङ गरिरहेको छु, म रनिङ गरिरहेको छु होइन, म रनिङ गरिरहेको छु। अब त्यसपछि एउटा सर्टेन पोइन्ट पुग्छ, मलाई दौड्न मन लाग्दैन। अब त्यसबाट पनि तिमीले बल्ल स्टार्ट गर्छौ, त्यसपछि पनि तिमीले कन्टिन्युटी रनिङ गर्छौ भने then बल्ल तिम्रो स्टार्ट भएको एक्सर्साइज। त्योभन्दा अगाडि त तिमी त जोय फिल गरिरहेको थियौ, तिमी त ह्याप्पी थियौ, तिम्रो त त्यो नर्मल फेजमा चलिरहेको थियो, बल्ल तिमी वर्किङ गरिरहेको। It's just like that. जब तिमी कुनै पनि सब्जेक्ट पढ्छौ, जब तिमी कुनै पनि एउटा केही कुरा गर्छौ होइन, त्यतिखेर जब तिमीलाई पढ्न मन लाग्दैन then त्यसपछि बल्ल स्टार्ट हुन्छ एउटा मेन्टल एक्सर्साइज, जब बल्ल कर्टिजल रिलिज हुन्छ। विथआउट जब तिमीले आफ्नो कर्टिजल लेभल इन्क्रिज पनि हुँदैन, जब तिमी काम गर्दाखेरि तिम्रो कर्टिजल लेभल इन्क्रिजै हुँदैन भने तिमीले काम गरेकै होइन भन्छु मैले त्यसरी डिफाइन गर्छु। हेर, when you are working on the table, जब तिमी टेबलमा बसेर भिडियो एडिटिङ गरिरहेको छौ, जब तिमी टेबलमा बसेर केही रिसर्च गरिरहेको छौ, केही स्टडी गरिरहेको छौ, जबसम्म तिम्रो कोर्टिजल लेभल इन्क्रिज हुँदैन तबसम्म तिमीले काम गरेकै छैनौ भन्छु मैले चाहिँ। हेर, I define that things. हेर, because काम गर्दाखेरि it टुक्स पेन। हेर, पेन आउँछ आउँछ, हेर, जोय पनि आउँछ प्लस पेन पनि आउँछ। हेर, I believe that things. हेर, अब अर्को कुरा हेर, do you see that the Elon मस्कको early एजेसमा like पुरा बल्ड प्याटर्न भएको एउटा हेयर स्टाइल थियो? Because मैले अघि नै भने, when you reach to the 100%, when you reach to the certain पर्सेन्टेजमा आएर, when you reach to the, तिमीले जब आफ्नो लिमिट पुस गर्छौ नि, तिमीले आफ्नो सर्टेन कुरा चाहिँ सेक्रिफाइस गर्छौ। It is a truth, it is bitter truth bro, it has a एकदम मेक सेन्स गर्छ यसले, केही सेन्स बनाउँछ यसले। You have to sacrifice that things. र that is called के त एउटा कुरा त तिमीले आफ्नो स्लिप पनि लस गर्छौ, तिमीले आफ्नो हेयर लस पनि लस गर्छौ, तिमीले आफ्नो लट अफ एटेन्सन जुन चाहिँ नराम्रो कुरामा थियो त्यो पनि लस गर्छौ हेर। It comes with the both pros and कन्समा हेर, it comes with the both things, that is the things हेर। अब हामी एउटा अर्को फ्लिप साइडमा हेर्छौँ। अब मैले यो सिस्टमलाई नै फ्लिप गर्छु हेर। People call it like stress भनेको नराम्रो हो भनेर कि कर्टिजोलले के गर्छ त? स्ट्रेसलाई रिलिज गर्ने काम गर्छ, स्ट्रेस बढाउने काम गर्छ, एङ्जाइटी बढाउने काम गर्छ। So people call it like stress धेरै लिन हुँदैन भनेर भन्छन् कि, but what I call you like जब तिमी मोबाइलमा हेरिरहेको छौ, जब तिमी मोबाइल हेरिरहेको छौ र तिम्रो स्क्रिन टाइम 6 आवरको छ, स्क्रिन टाइम 12 आवरको छ, एन्ड त्यो हुँदाखेरि जब तिम्रो आँखामा स्ट्रेस पर्छ, that stress is not good, त्यो स्ट्रेस भनेको नराम्रो हो। बट तिमीले आफ्नो काम गरिरहेको छौ, तिमीले आफ्नो रिसर्चमा केही आफ्नो एटेन्सन र फोकस त्यहीँ दिइरहेको छौ, तिमीले आफ्नो केही कुरा जुन चाहिँ युजफुल छ त्यसमा केही दिइरहेको छौ भने, युजफुल कुरामा दिइरहेको छौ भने that is the one of the good level of cholesterols के। किनभने त्यो स्ट्रेसकै कोलेस्ट्रोल किन नहोस्, त्यो गुड लेभलको स्ट्रेस हो त्यो। मैले के भन्छु भन्दाखेरि in order to get successful you need to work, you need to work. Obviously in order to get successful you need to work, but in order to get extra successful, normal लेभलको सक्सेसभन्दा तिमीले एक्स्ट्राअर्डिनरी सक्सेस चाहिएको छ भने you need to work super super hard हेर, you need to work super hard. र त्यो सुपर हार्ड भनेको के हो त? कसरी थाहा पाउने कि त्यो सुपर हार्ड भनेको के हो भन्दाखेरि जब तिमी काम गर्दा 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 त्यसपछि एउटा सर्टेन पोइन्ट पुग्छ, त्यसपछि तिमीले झ्याउ लगाउँछ, त्यसपछि पनि काम गर्छौ, that is called the super hard. त्यतिखेर तिम्रो कर्टिजोल रिलिज हुन्छ हेर, त्यतिखेर तिमीलाई रियल्ली स्ट्रेस फिल हुन्छ, that is the call a super hard, that is the things हेर। यो सो मैले यसलाई अर्को तरिकाले अझ कसरी एक्सप्लेन गरेको छु भन्दाखेरि चाहिँ that when you work with cholesterol लेभलसँग, जब तिमी काम गर्छौ आफ्नो कोलेस्ट्रोल लेभलसम्म काम गरिरहेको हुन्छौ, I call it that the, अथवा यसरी भनौँ कि लाइक जो मान्छे आफ्नो कर्टिजोल लेभल इन्क्रिज हुँदा पनि त्यसलाई सुत्न मन लागिरहेको छैन, त्यसलाई वर्क गर्न मन लाग्छ होइन, that they wanted to work something, they continuously wanted to work perpetual भएर भने that is called a man with a driven mentality, a man with consist of the driven mentality. That is the driven mentality and that is what it needed हेर सक्सेसको लागि। You have to sacrifice lot of thing हेर, you have to do lot of thing हेर, you have to put perpetually त्यो कुरामा वर्कमा, that is the one of the most important thing हेर। सो मैले यो पोइन्टमा, मैले यो कन्भर्सेसनमा, मैले यो भिडियोमा यो प्रोभाइड गर्न थालेको थिएँ कि that it takes a lot of effort, it takes a lot of effort हेर, it takes a lot of intellectuals also, it takes a lot of effort also, it takes lot of actions also. र त्यो एक्सन्सलाई एक्सन्समा उतार्नको लागि इफोर्ट चाहिन्छ हेर, र त्यसको लागि कर्टिजोल इन्क्रिज हुन्छ र तिमीलाई टेन्सन पनि हुन्छ, तिमीलाई स्ट्रेस हुन्छ र कुनै पनि तिमीले कार्य गर्न लागेको छौ, कुनै पनि वर्क गर्न लागेको छ भने स्ट्रेस हुन्छ, but you feel happy also side by side and joy also. That is what it is needed हेर एज बिङ अ सक्सेसफुलको लागि। Thank you so much. Take action.